त्यही भएर भगवान्सँग होस् या कसैसँग कहिले पनि छल नगर्नु अरे, नढाँट्नु अरे। हामीले कति जग्गा सुनेको छौँ नि होइन, भित्ताको पनि के हुन्छ, भित्ताको पनि कान हुन्छ। एकजना मान्छे त्यस्तै भयो अरे, पुराण सुनेर गएको। म पनि अब त वैराग्य लाग्यो, साधु हुनु पर्यो भनेर श्रीमतीलाई नि भनेछ, है यस्तो राम्रो होइन रहेछ, यो खानु हुँदैन यो अचाने चोकको। तपाईँहरूकोतिर नि अचाने चोक पुरा रहेछ नि है। यो अचाने चोकको त केही पनि खानु हुँदैन है, यो राम्रो होइन रहेछ भनेर सम्झाएर, होइन हुनु त हो नि, हामी जन्मेको खानु आएको होइन नि त, उम्रेको खानु आएको नि त होइन भन्नु त। तर नजानेर पो यो जन्मेको खान थाल्यौँ त हामी त, उम्रेको खानु आएको हामी। अब त्यो जन्मेको खानु आएको भए त काँचै खानु पर्थ्यो होला। हेर्नुहोस् त, हामी त्यो उम्रेको त काँचै पनि खान्छौँ खाँदैनौँ भन्नुहोस् त? काँचै पनि खान्छौँ नि त। हो, हामी उम्रेको खानु आएको। यहाँ ती व्यक्तिले पनि भनेर राम्रो होइन रहेछ है त्यो अचाने चोकको, छोडिदिनु आजदेखि त्यस्तोहरू नल्याउनु, यो प्याज पनि खानु हुँदैन, लसुन पनि खानु हुँदैन, केही पनि राम्रो होइन रहेछ, छोडिदिनु यस्तो ल भनेर एक दिन त श्रीमतीलाई होइन मलाई त साह्रो पर्यो भनिछिन्। अब तिमीलाई साह्रो पर्यो भने तिमी अलग्गै बनाएर खाऊ न त उतापट्टि, म चाहिँ खाँदिनँ भनेर उतापट्टि कुकरमा सिटी लगाएको यो मान्छेलाई गनाएछ फेरि। औ मकमकको बास्ना पो आएछ त भनेछ। अब केही पनि हुँदैन हौ, चुप लाग्नु नि, कसैले थाहा हुँदैन। गाउँलेले पुज्न थालेका छन्, हेरे भगवान् पुराण सुनेर त कस्तो राम्रो भएको छ भनेर गाउँ दुनियाँ मान्छेले पुज्दैछन्। अब यस्तो खानु र भनेको होइन, केही पनि हुँदैन, कसैले थाहा पाउँदैनन् हौ, थाहा पाउँदैनन्। त्यसो नभन न, लाटी भित्ताको नि कान हुन्छ, अलिक बिस्तारै बोल, चुप लाग्नु नि, चुप लाग्नु। होइन होइन यसो गर, म त्यो चाहिँ खाँदिनँ, यसो झोल चाहिँ लगाइदेऊ भनेछ। अनि भात खान बसेको झोल लगाउँदो रहेछ, एउटा चोक्टा परिहालेछ। ला तपाईँलाई त त्यो चोक्टा पनि परेछ भनेको होइन, झुकेर परेको केही पनि हुँदैन भनेछ। हतार हतार खाइसकेछ। भोलिपल्ट त्यही गाउँमा एउटा गाइने आएको रहेछ। अनि अब ऊ त पुराण सुनेर निकै गाउँको मान्छेले पनि पुज्ने भएका थिए, उसलाई पनि बोलाउनु पर्छ हौ यस्तोमा कार्यमा त, ऊ त अगाडि अग्रसर भएको छ अहिले त भनेर उसलाई पनि लिएर गएछन्। गाइनेले गीत सुरु गरेछ, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा। ला यसलाई थाहा रहेछ कि क्या हो, होइन होइन यसलाई म पैसा चाहिँ दिइहाल्नु पऱ्यो भनेर हतार हतार 100 रुपियाँ निकालेर लगेर दिएछ। त्यो गाइनेर लागेछ, ओहो मैले गाएको त मन पराएछ, अझै गाउँछु भनेर 100 रुपियाँ त दियो, फेरि दिन्छ कि भनेर फेरि सुरु गरेछ, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा। यसले त बर्बादै बनाउने रहेछ। फेरि निकालेर 200 रुपियाँ लगेर दिएछ। ए यो मान्छेले त जति गाए त्यति पो दिँदो रहेछ। सुरु गरेछ, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा। भए जति ब्यागमा भएको सबै पैसा निकालेर दिएछ। भाइ नभन्न हौ नभन्न। यो मान्छे त खुसी हुँदैछ अझै, सबै पैसा दिइसक्यो, होइन गाउनु त पर्छ मैले। हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा, हिजोको कुरा भन्दिन्छु, हिजोको कुरा। त्यो मान्छेलाई त रिस उठेछ कि भने नै भने एउटा चोक्टा त खाएको नि भन्छ त्यत्रोमा। त्यही भएर भगवान्सँग कहिले पनि छल गर्नु हुँदैन।